असल हुन्, असल सोचुन्, असल बोलुन्, असल देखुन् र ज्ञानी बनुन् भन्ने शुभकामना व्यक्त गर्दै
मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। धन्यवाद। कार्यक्रम सञ्चालक यसै विद्यालयका शिक्षक जगदीश कोटकारी सर। सर्वप्रथम बाल दिवसको पूर्व सन्ध्यामा हामी यस पुष्पाञ्जली आवासीय माध्यमिक विद्यालयको सभा हलमा छौँ। यहाँ उपस्थित यसै विद्यालयका संस्थापक प्रिन्सिपल आदरणीय एम प्रसाद भण्डारीज्यू, प्रशासन प्रमुख आदरणीय म्याम कल्पना, यसै गरी विभिन्न तहबाट, विभिन्न स्तरबाट, विभिन्न लेभलका शिक्षक शिक्षिकाहरू सम्पूर्णलाई म सर्वप्रथम मेरो तर्फबाट धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। आज यस विद्यालयको यो हलमा उभिएर राष्ट्रिय बाल दिवस 2081 मनाउँदै गर्दा म धेरै हर्षित भएको छु, किनभने वास्तवमा बाल अधिकार र बाल दिवस एक अर्काका पर्यायवाची शब्द हुन्। वास्तवमा बाल म धेरै कुरा यहाँ भन्न चाहन्न। कुनै पनि बालबालिकाले आफ्नो सामान्य जीविका उपार्जन गर्नुको लागि पाउनुपर्ने अधिकार नै बाल अधिकार हो र सम्पूर्ण बालबालिकाहरूले यो अधिकार पाउनुपर्छ भन्ने मैले आशा लिएको छु। वास्तवमा आफ्नो भविष्य सुनिश्चित गर्नुको लागि केही नभए पनि घाँस, बाँस, कपास, घाँस, बाँस र कपासको व्यवस्था र शिक्षाको लागि केही नभए पनि अलिकति शिक्षामा पहुँच पुर्याउनुको लागि गर्नुपर्ने हाम्रो आधारभूत आवश्यकता जो पुरा हुन्छ त्यो पुरा गर्नु नै बाल अधिकार हो र बालबालिकाहरूले यो पूर्ण अधिकार पाउनुपर्छ भन्ने मैले विश्वास लिएको छु। म यहाँ धेरै कुराहरू भन्न चाहन्न, हामीसँग टाइम पनि धेरै छोटो छ। त्यसैले म विद्यार्थी भाइ बहिनीहरूलाई बाल दिवसको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु र म सधैँ भन्ने गर्छु, be good, do good, goodness will come to you. तपाईँ राम्रो गर्दै जानुहोस्, तपाईँ राम्रो गर्दै जानुभयो भने तपाईँहरूको जीवनमा एक न एक दिन राम्रो आउने नै छ। त्यसैले अहिले एउटा कुरा मलाई भन्न मन लाग्यो, धेरै विद्यार्थी भाइ बहिनीहरू, धेरै साना बालबालिकाहरू पहुँचमा छैनन् र ती बालबालिकाहरू जो खुसी छैनन् तिनीहरूको मुहार र जीवनमा मुस्कान ल्याउन सक्नु नै आजको बाल दिवसको मुख्य उद्देश्य रहनेछ र मुख्य उद्देश्य पनि यही नै हो, सम्पूर्ण बालबालिकाहरूको मुहार र जीवनमा मुस्कान ल्याउनु बाल दिवसको मुख्य उद्देश्य रहनेछ। आजको दिन गत वर्ष चाहिँ एउटा नयाँ बाल दिवस मनाइँदै गर्दा बुवा आमाहरूले आफ्नो छोराछोरीसँग आफ्नो सम्बन्धको बारेमा सोच्नु जरुरी छ, किनभने अहिले एउटा समय यस्तो भइसकेको छ, एकदमै व्यस्तताको समय भइसकेको छ। त्यसैले हाम्रा आमा बुवाहरूले बालबालिकाहरूप्रति त्यति ध्यान दिएको छ कि छैन हेर्नु, एकचोटि बुझ्नु जरुरी नै भएको छ। यो नै बालबालिकाहरूको लागि एउटा मार्गदर्शन नै हुनेछ। म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। आजका बालबालिका भोलिका कर्णधार, आजका बालबालिका भोलिका कर्णधार, बालबालिकाहरू नै हुन् हाम्रो जीवनको आधार, बालबालिकाहरू नै हुन् हाम्रो जीवनको आधार। पढ्न लेख्न सक्छौँ हामी जानी र नजानी, पढ्न लेख्न सक्छौँ हामी जानी र नजानी, हामीहरूले नै हो हजुरहरूको जीवनको खानी, हामीहरू नै हो हजुरहरूको जीवनको खानी। कहिलेकाहीँ हामीबाट हुन सक्छ गल्ती, कहिलेकाहीँ हामीबाट हुन सक्छ गल्ती, हामी कसैको पनि नच्यातियोस् यो स्कुल ड्रेसको खल्ती, हामी कसैको पनि नच्यातियोस् यो स्कुल ड्रेसको खल्ती। बाल अधिकार बालबालिकाको अधिकार हो, बाल अधिकार बालबालिकाको अधिकार हो। यो हामीले लेख्ने कलम हाम्रो जीवनभन्दा ठुलो आधार हो, यो हाम्रो लेख्ने कलम हाम्रो जीवनभन्दा सबैभन्दा ठुलो आधार हो। सानै उमेरमा हामी कसैको श्रम शोषणमा नपरौँ, सानै उमेरमा हामी कसैको श्रम शोषणमा नपरौँ, जे जस्तो भए पनि श्रमको सम्मान गरौँ, जे जस्तो भए पनि श्रमको सम्मान गरौँ।
अधिकार हनन भयो भन्ने हामीले कसलाई बालबालिकाको माग सम्बोधन गर्ने सरकारकी भलाइ, बाल अधिकारको सम्मान गर्ने सरकारकी भलाइ, बाल अधिकारको सम्बोधन गर्ने सरकारकी भलाइ। धन्यवाद। Thank you. धन्यवाद।